यो तपाईले छोड्न मिल्दैन है, यो कुनै पनि हालतमा नछोड्नु होला, अत्यन्तै महत्त्वपूर्ण, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। फेरि पनि इम्पोर्टेन्ट लेख्दैछु मैले। अब आज हामी अनुगमन समिति भन्ने पढ्छौँ, अत्यन्तै महत्त्वपूर्ण। परिच्छेद 5 मा यो अति महत्त्वपूर्ण छ, ख्याल गर्नु होला है त। परिच्छेद 5 मा अनुगमन समिति टु मच इम्पोर्टेन्ट छ, ध्यान दिनु है, भेरी इम्पोर्टेन्ट छ, यसलाई तपाईँले एकदम प्रायोरिटीमा राख्नु होला अनुगमन समिति है त। अब यो अनुगमन समिति भनेको साथीहरूले ध्यान दिनु होला, यता ध्यान दिनु होला, याद गर्ने, यता हेरेर याद गर्ने। यो अनुगमन समिति अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिकहरूको, सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा, सुन्नुहोस् है, यो अनुगमन समिति किन चाहियो त भन्दाखेरि सबै नागरिकहरूको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा सञ्चालन भएका कार्यक्रमहरू र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्न है, अनुगमन गर्नको लागि एउटा अनुगमन समिति हुन्छ है। यसमा कतिजना सदस्य हुन्छन् भन्छ है, यसमा कतिजना सदस्य हुन्छन् भन्छ साथी हो, यसमा 9 जना सदस्य हुन्छन्। अनुगमन समितिमा जम्मा जम्मी 9 जना हुन्छन्। यो जान्नुपर्छ तपाईँले, एकदम इम्पोर्टेन्ट छ। अब यो अनुगमन समिति के का लागि हो, यो के को लागि हो भन्छ, के गर्छ यो अनुगमन समिति, के गर्छ अथवा के का लागि, यसको उद्देश्य के हो त, यो जान्नुपर्छ तपाईँहरूले पहिला। अनुगमन समितिमा के का लागि हो, के गर्छ, यसको उद्देश्य जे भने पनि एउटै कुरा हो। यो भनेको अनिवार्य तथा निशुल्क नागरिक तथा बालबालिकाहरूको पहुँच सुनिश्चित गर्ने सम्बन्धमा हैन, सबै सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्नका लागि के काम गर्छ भन्दाखेरि अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिकहरूको, बालबालिकाहरूको, त्यही कुरा लेखौँ है, अनिवार्य तथा निशुल्क शिक्षामा सबै बालबालिका एवं नागरिक, अझ नागरिक भन्दा ठिक हुन्छ, ठिक छ है त। अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिकहरूको पहुँच, क्या पहुँच अन्त त्यो सुविधा है त सुनिश्चित गर्ने सम्बन्धमा हो, उनीहरूको त्यो पहुँच पुग्यो कि पुगेन, सबैले त्यो सुविधा पाए कि पाएनन् भन्ने सम्बन्धमा के हुन्छ त भन्दा कार्यक्रमहरू सञ्चालित हुन्छन् हैन, सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन है सम्बन्धमा, सञ्चालित कार्यक्रम र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको सम्बन्धमा है, र ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको सम्बन्धमा के गर्नका भन्दाखेरि अनुगमन गर्न है त, सम्बन्धमा अनुगमन गर्न एउटा समिति रहने रहेछ। सर्टकटमा भन्दाखेरि किन रहन्छ त यो अनुगमन समिति भनेर भन्दा साथी हो के छ भने जुन अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिक र सबै बालबालिकाहरूको पहुँच सुनिश्चित भए नभएको बारेमा जानकारी लिने, पहुँच सुनिश्चित भए नभएको बारेमा चाहिँ सञ्चालित कार्यक्रमहरूको बारेमा ऐन नियमको के कस्तो भइरहेछ त त्यसका बारेमा अनुगमन गर्ने, सही ठाउँमा चाहिँ भएको छ कि छैन, सबैको पहुँच पुगेको छ कि छैन, सबैले त्यो सुविधा पाएका छन् कि छैनन्, अनिवार्य निशुल्क भन्ने नारामा मात्र सीमित छ कि अन्त पनि चाहिँ यो अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयन भएको छ भन्ने सन्दर्भमा यसले अनुगमन गर्नलाई हो। अब सोध्छ सदस्य सङ्ख्या कति हुन्छन् भनेको यसमा सदस्य सङ्ख्या इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। फेरि पनि इम्पोर्टेन्ट लेख्दैछु मैले, ध्यान दिनु होला है साथीहरू, धेरै इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट है। सङ्ख्या कति हुन्छन् यसमा, सदस्य सङ्ख्या कति हुन्छन्, अध्यक्ष को हुन्छ यो जान्ने, सदस्य सचिव को हुन्छ, यिनी कुरा त तपाईँले जान्नै पर्छ। अनुगमन समितिको अध्यक्ष सचिव हुन्छ कहाँको भन्दा मन्त्रालय है, यसको अध्यक्ष मन्त्रालयको सचिव हुन्छ। सदस्य सङ्ख्या कति हुन्छन्? 9 जना, 9 जना सदस्य, अध्यक्ष मन्त्रालयको सचिव हुन्छ। हेर्नुहोस् है, अब यसमा सदस्य सचिव भनेको को हुन्छ? यसको सदस्य सचिव, अध्यक्ष त मन्त्रालयको सचिवै हो, अनि यसको चाहिँ सदस्य सचिव भनेको सहसचिव हुन्छ कहाँको भन्दा विद्यालय शिक्षा महाशाखा। मन्त्रालयमा एउटा विद्यालय शिक्षा महाशाखा भन्ने हुन्छ, मन्त्रालयको विद्यालय शिक्षा महाशाखाको सहसचिव, मन्त्रालयको विद्यालय शिक्षा महाशाखाको सहसचिव चाहिँ यसको सदस्य सचिव हुन्छ। यो कुरा साथीहरूले बुझ्न जरुरी छ, जान्नुहोला, इम्पोर्टेन्ट कुरा हो यो, जान्नुहोला है। अब यहाँ हेर्नुहोस् त, 1 2 3 भइहाल्यो, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर सहसचिव अर्थ मन्त्रालयको सहसचिव, यो के हुन्छ? यो सदस्य हुन्छ। अर्थ मन्त्रालयको सहसचिव के हुन्छ भन्दा सदस्य हुन्छ। अर्को फेरि सहसचिव, धेरै सहसचिव हुन्छन् यहाँ है त। राष्ट्रिय योजना आयोगको सहसचिव है, राष्ट्रिय योजना 5 नम्बरमा राष्ट्रिय योजना आयोगको है त सहसचिव हुन्छ। यहाँ पनि त्यो पनि को हुन्छ? सदस्य हुन्छ है। राष्ट्रिय योजना आयोगको सहसचिव पनि के हुन्छ? सदस्य नै हुन्छ। अर्को भनेको सहसचिव फेरि को हुन्छ त भन्दा यो त अनुगमन समिति हो नि त हैन, पाए कि पाएनन् भन्न नागरिक मन्त्रालय है त, महिला ज्येष्ठ नागरिक मन्त्रालयको है, यो पनि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहसचिव पनि के हुन्छ साथी हो? यसमा सदस्य रहन्छ। हेर्नुहोस् त कति ठुलो ठुलो मान्छे रहने रहेछन्। अर्को भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिव है त, सङ्घीय मामिला तथा सामान्य प्रशासन, अझ महाशाखा भन्दा पनि मन्त्रालय भन्नुहोस् न, मेन भनेको मन्त्रालय जो हो यो है त, मन्त्रालयको सहसचिव हुन्छ। यहाँको पनि सहसचिव पनि यसमा सदस्य रहन्छ है, त्यो पनि सदस्य रहन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन सदस्य रहन्छ भने अब प्रदेश सरकारको है, प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने है मन्त्रालयको सचिव, ठिक छ। 1 नम्बरमा सदस्य सङ्ख्या भनेर अध्यक्ष अलिकति बिगारेछु, हेर्नु होला, क्रम मैले अलिकति बिगारेछु, यो 1 नम्बर यहाँ हो होइन, हेर्नु त क्रमलाई एकचोटि म मिलाइदिन्छु ल। 1 नम्बरमा अध्यक्ष, 2 नम्बरमा सदस्य सचिव, 3 नम्बरमा अर्थ मन्त्रालयको सहसचिव, 4 नम्बरमा राष्ट्रिय योजना आयोगको सहसचिव भइहाल्यो। 6 नम्बरमा 6 भनेको 6 नम्बरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सदस्य सचिव। अब 7 नम्बरमा को हुन्छ त? 7 नम्बरमा को हुन्छ भन्दा प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिव है। प्रदेश सरकारको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको को हुन्छ फेरि? सचिव हुन्छ। यहाँ सचिव के हुन्छ भन्दा यो पनि सदस्य नै हुन्छ, यो पनि सदस्य हुन्छ। 7 जना भए है, हामीले पुर्याउनु पर्ने 9 जना छ। अब 8 र 9 मा 2 जना हो, 8 र 9 मा 2 जना हो, 1 जना महिला सहित भनेको शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनयन गरेका 1 जना महिला सहित 2 जना है। शिक्षाविद मध्येबाट मन्त्रालयले मनोनयन गरेको 1 जना महिला सहित कतिजना हो त भन्दा 2 जना। जम्मा कतिजना भयो? 2 जना सदस्य है। अब अनुगमन समितिका काम कर्तव्य र अधिकार के छन् है त? अनुगमन समितिले के काम गर्छ यो पनि हेरौँ। अनुगमन समितिका कामहरू, ल यो अनुगमन समिति जान्नु होला साथी हो, परीक्षा आइरहेछ नि फेरि। 9 जना कसरी याद गर्ने भन्नुभयो, याद गर्ने कुरा सुन्नुभयो। यो अनुगमन न हो नि त, नबाट 9, अनुगमन न छ नि त, याद गर्ने कुरा सोध्नु भएको छ एकजना साथीले। 9 जना कसरी याद गर्ने हो सर? नबाट 9 के अनुगमन है, नबाट 9 जना। अध्यक्ष को हुन्छ त अनुगमनमा? म हुन्छु भन्ने कुरा भन्नु, म सचिव भएपछि अध्यक्ष हुने हो भन्ने बुझ्नुभयो। त्यसको अध्यक्ष को हो नि त? अनुगमन गर्ने अध्यक्ष चाहिँ म सचिव भएपछि म हुने हो, म भन्ने तपाईँहरूले, म सचिव भएपछि हुन्छु भन्ने है त अध्यक्ष। अब सदस्य सचिव, सदस्य सचिव भनेको यो सस कहाँ हुन्छ? विद्यालय शिक्षाको चाहिँ महाशाखाको सहसचिव है। विद्यालय शिक्षामा होइन विद्यार्थीलाई दिवा खाजा दिन्छन् नि, हो त्यस सँगसँगै के दिन्छन् भन्दा सस पनि दिन्छन्। त्यस सँगसँगै सस पनि दिन्छन्, सस विद्यालय खाजामा चाउमिनसँगै सस पनि दिन्छन् हो। त्यही सम्झिने, म सचिव हुन्छु, म सचिव भएपछि म यसको अनुगमन गर्छु। के को अनुगमन गर्छु त भन्दा सस्ता खाना, सस विद्यार्थी बालबालिकाको लागि हानिकारक छ भन्छ नि त, हो सस दिन्छन् कि दिन्नन् भनेर मैले अनुगमन गर्छु, ससको अनुगमन गर्छु मैले, सदस्य सचिव है त। कहाँ त भन्दा विद्यालयमा। त्यसरी याद गर्ने है। पैसोको अवस्था के छ होइन, पैसो के छ त्यहाँको, पैसो कारोबार ठिक छ कि छैन, अर्थको हिसाब किताब के छ, अर्थ भनेको हिसाब किताब गर्ने, अर्थ भनेपछि पैसासित सम्बन्धित भयो क्या, बुझ्नुभयो? यसरी याद गर्ने। पैसा पनि हेर्छु, त्यो भएर अर्थ मन्त्रालय सहसचिव, सबैमा सहसचिव हो, त्यो समस्यै भएन है त। अनि यो मैले के गर्छु त भन्दा मैले योजनाबद्ध तरिकाले गर्छु, मैले पहिला प्लानिङ गर्छु क्या, अर्थ कस्तो छ, हिसाब किताब कस्तो छ भनेर मैले योजनाबद्ध रूपमा हेर्छु। त्यही भएर योजना आयोगको सहसचिव भयो, ठिक छ, कुरा बुझ्नुभयो? महिलालाई त्यहाँ प्रायोरिटी दिएका छन् कि छैनन् होइन, अनि चाहिँ महिलाले चाहिँ त्यो पाएका सुविधा पाएका छन् कि छैनन्, ज्येष्ठ नागरिकले पाएका छन् कि छैनन्, बालबालिकाले पाएका छैनन् भनेर मैले हेर्छु। त्यसरी याद गर्ने। क्लियर छ? दुईटा कुरा क्लियर भयो। त्यति मात्र हेर्नुहुन्छ तपाईँले, अर्थ हेर्नुहुन्न, अर्थ पैसा हेर्न पऱ्यो नि त, कति चाहिँ भ्रष्टाचार हुन्छ। त्यही भएर अर्थ मन्त्रालय, अर्थ मन्त्रालय मैले अर्थ पनि हेर्छु, मैले पैसा पनि हेर्छु। पैसा मात्र होइन, यो त मैले त पुरै योजनाबद्ध बनाएर हेर्छु, सब हेर्छु मैले, प्लानिङसहित जान्छु म। पहिला पैसा हेर्छु, यो हेर्छु, त्यो हेर्छु, त्यो हेर्छु भनेर मैले प्लानिङ गराउँछु। म पहिला मन्त्री भए के अरे म सचिव भएपछि मैले प्लानिङ गर्छु, योजना बनाउँछु, योजना। त्यो कारणले के भयो त भन्दा राष्ट्रिय योजना आयोगको सहसचिव भयो, ठिक छ। मैले अनुगमन गर्दा महिला, बालबालिका, ज्येष्ठ अनुगमन गर्छु, तिनीहरूलाई सोध्छु, तिनीहरूलाई भेट्छु अनुगमन गर्दाखेरि। अब त्यसपछि महिला बालबालिकालाई सँगसँगै लान्छु भने नि मैले, त्यही भएर सङ्घीय भयो। सँगसँगै लान्छु भनेबाट सङ्घीय है त, मैले सङ्घ बनाएर लान्छु महिला बालबालिका होइन, बुझ्नुभयो? त्यही भएर सङ्घीय भयो। सँगसँगै लान्छु हेर्छु, सँगसँगै लान्छु हेर्छु भनेपछि सङ्घीय भयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिव भयो, ठिक छ। अनि मैले त्यो प्रदेश, म त मन्त्रालयको सचिव हो है, अनि प्रदेशमा शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिव हुन्छ, त्यसलाई पनि म भेट्छु, त्यसलाई कायम गर्न परेन, प्रदेशको अनुगमन गर्न परेन। त्यही भएर मैले के पछि त्यो प्रदेशमा शिक्षा हेर्ने सचिवलाई पनि मैले भन्छु होइन, र अनुगमन गर्न भन्छु भनेर भन्ने। प्रदेशको शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयको सचिव। ल हेर्नुहोस्, याद भयो कि भएन? ल ठिक छ। अनि त्यसपछि सदस्य सचिव सस मैले त्यो हेर्छु। सदस्य सचिव भनेको विद्यालय शिक्षा हेर्ने त्यसको सहसचिव, ठिक छ, त्यो हेर्छु भन्ने। अब त्यसपछि मैले के सस मात्र हेर्छु, मैले आर्थिक विषय हेर्दिनँ? हेर्छु नि त, गएर पैसाको घोटाला गरेका छन् छैनन् भनेर त्यो हेर्छु। अर्थ मन्त्रालयको सहसचिव, त्यो पनि सदस्य, ठिक छ। मैले यिनी सबै कुराहरू योजनाबद्ध रूपमा जाने हो, प्लानिङ गरेर जाने हो म, त्यही भएर राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ, ठिक छ। त्यसपछि प्लानिङ गरेर गएपछि मैले महिलालाई पनि लान्छु, बालबालिकालाई पनि लान्छु, ज्येष्ठ नागरिकलाई पनि लान्छु, सँगसँगै लान्छु, ठिक छ। अनि मैले त्यति मात्र होइन नि त, मैले त प्रदेशमा पनि खबर गर्छु। प्रदेश होइन, प्रदेशमा शिक्षा सम्बन्धी विषय हेर्ने मन्त्रालयका सचिवलाई मैले भन्छु, म त सचिव हो नि त, म त मन्त्रालयको सचिव हो नि त, मैले त्यो पनि भन्छु। यसरी याद गर्ने क्या, ठिक छ। त्यति मात्र होइन नि त, मैले के हेर्छु, मैले अरू के हेर्छु भन्दाखेरि शिक्षाविद मध्येबाट मनोनयन गरेको होइन, मन्त्रालयले मनोनयन गरेर मैले दुईजना, एकजना महिला सहितका मैले दुईजना लान्छु भनेर भन्ने है। यसरी साथीहरूले भन्नुपर्छ है। र यो समितिको है त पदावधि कति हुन्छ है त, कति हुन्छ? 2 वर्ष हुन्छ है। बैठक वर्षमा कति बस्नुपर्छ भन्नुहोस्? पदावधि 2 वर्ष र बैठक कम्तीमा वर्ष। यसको पदावधि यहाँ दुईजना आएपछि यही दुईलाई सम्झिने क्या साथी हो, बुझ्नुभयो? यो दुईजनाबाट दुई सम्झिने पदावधि है त। बैठक क भनेको एक हो, त्यही भएर एक पटक कम्तीमा है। बैठक क भनेको एक हो है त, वर्षको कम्तीमा एक पटक भनेर साथीहरूले यसरी याद गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण यो। अब हामी अगाडि बढौँ, यसका हामी काम कर्तव्य र अधिकारहरू पढ्छौँ है त। अनुगमन समितिका काम कर्तव्य र अधिकार के के छन् भन्दाखेरि यहाँ हेर्नुहोला, अनुगमन समितिका काम कर्तव्य र अधिकार, अनुगमन समितिका काम कर्तव्य र अधिकार। ल हेर्नुहोस् के के हुन् भन्यो भने एक नम्बरमा त अनुगमनै गर्ने हो क्या। यसको एक नम्बर काम भनेको अनुगमनै गर्ने हो। तर के को अनुगमन भन्नु त? के को अनुगमन? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नीति तथा कार्यक्रमको प्रभावकारिताको अनुगमन है। के को अनुगमन? अनुगमन अनिवार्य तथा सम्बन्धी, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी के त समग्र नीति कार्यक्रम कार्यान्वयनको प्रभावकारिताको अनुगमन है। सम्बन्धी समग्र नीति कार्यक्रम कार्यान्वयनको एवं प्रभावकारिताको समग्र अनुगमन। कस्ता नीति छन्, कस्तो छ, कार्यान्वयन भएको छ कि छैन होइन, कार्यान्वयन भएको छ कि छैन भन्ने जस्ता पक्षहरूको समग्र पक्षहरूको अनुगमन, समग्र पक्षहरूको अनुगमन गर्ने गराउने है त। अनुगमन के हो त भन्दा गर्ने पनि हो, गराउने पनि हो। अब साथीहरू त्यो कार्यक्रम कार्यान्वयनको प्रभावकारिता कतिको भयो, त्यही भयो होइन। अनि निःशुल्क शिक्षा, अनिवार्य तथा निःशुल्क शिक्षा र सोसँग सम्बन्धित कार्यक्रम चाहिँ लक्षित वर्गलाई है त त्यसको अनुगमन गर्ने क्या होइन। कुरा बुझ्नुभयो? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी कार्यक्रम लक्षित वर्गसम्म पुगे नपुगेको अनुगमन गर्ने, लक्षित वर्गलाई जसलाई टार्गेट गरेको छ टार्गेटेड वर्गसम्म पुग्यो कि पुगेन भनेर अनुगमन गर्ने है त। र प्रभावकारी गराउनका लागि नेपाल सरकारलाई के गर्ने त भन्दा आवश्यक सुझाव दिने है। यो अनिवार्य तथा निःशुल्क शिक्षालाई के गर्ने भन्दा नेपाल सरकारलाई के गर्ने त भन्दा आवश्यक सुझाव दिने है त। अनिवार्य तथा निःशुल्क शिक्षालाई प्रभावकारी बनाउन नेपाल सरकारलाई आवश्यक सुझाव दिने। ल हेर्नुहोस् त, अब यसलाई तपाईँले सम्झिन पर्यो भने ल निसु प्र स्वीकार गर भन्ने, स्वीकार गर भन्ने है।
है। ल निसु, ल निसु प्र स्वीकार गर, ल निसु तिमीलाई मैले प्र बनाएँ, अब तिमीले प्र स्वीकार गर है भनेर भन्ने है, ठिक छ। ल भनेको लक्षित वर्ग, लक्षित वर्गको अनुगमन गर्ने भयो। निसु भनेको नीति कानुन है त, नीति कानुन है, निबाट नीति कानुन है त, र सुबाट सुझाव, नीति कानुनको हैन अनुगमन गर्ने कार्यान्वयन भएको नभएको, अनि सुबाट सुझाव, ल निसु है, ल निसु है त, अनि प्रभावकारिताको अध्ययन गर्ने, ठिक छ, अथवा अनुगमन गर्ने है। यो भनेको प्रभावकारिता, प्रबाट प्र, प्र भनेको प्रभावकारिता, प्रभावकारिताको अनुगमन गर्ने भनेर याद गर्नु होला है त। यो तपाईँले छोड्न मिल्दैन है, यो कुनै पनि हालतमा नछोड्नु होला। ठुली गरेँ, thank you.